जीटीएको चिफ 13 महिना हुनुको लागि चाहिँ म यहाँ पग्ला हो है, पग्ला हो। जीटीए होस् कि गोर्खाल्यान्ड होस् कि के, जनताको माझमा गएर म्यान्डेट मागिकन हामी अगाडि बढ्छौँ है। त्यो जीटीएको कुर्सीमा बस्नु होइन, तर एउटा रिस्पोन्सिबिलिटी हो। रिस्पोन्सिबिलिटी के हो कि भ्रष्टाचार हुने ठाउँ लालकोठीमा भ्रष्टाचार भयो भने भोलि गोर्खाल्यान्ड किन नआओस्, भोलि सिक्स सेड्युल किन नआओस्, भोलि युटी किन नआओस्। आज 100 रुपियाँमा भ्रष्टाचार हुँदैछ नि, अहिले 313, 420ले काम पाउँदैछ नि झन्डी समाएर। त्यति बेला हजार हजारले झन्डी समाएर काम पाउँछ है। भ्रष्टाचार अहिले 140 करोडको मुसुर र मुसुर दालको घोटाला हुँदैछ नि है। भोलि गोर्खाल्यान्ड नै आओस् न, भोलि युटी नै आओस् न, भोलि सिक्किमसँग मर्जरै होस् न है, कतिको चाहिँ दैदाली हुन्छ। नागाल्यान्डले राज्य पाएको कति भयो? नागाल्यान्डले राज्य पाएको कति भयो? आज यहाँ भन्दा 100 गुणा ज्यादा भ्रष्टाचार त्यहाँ हुँदैछ। नागाल्यान्डको बाटोहरू दार्जिलिङको बाटो भन्दाखेरि नराम्रो, सबै गोजीभित्र खान्छ है। सो त्यसकारण जसले चाहिँ भन्दैछ सत्ताको लोभी, कहाँ चाहिँ सत्ताको लोभी हो प्रभु? आमामा, गर्नुहोस् न सत्ताको लोभ तपाईँहरू। परिवारको छोराहरूको छोरीहरूको भाग काटेर करोड करोड रुपियाँ सेवा गरेर चाहिँ एउटा नाथे एउटा सभासदलाई 8,000 रुपियाँ स्यालेरी नदिनु सक्ने जीटीएमा चाहिँ तपाईँ हामी राल चुहाउँछ? होइन। भ्रष्टाचार है, इतिहास। अनि हलो हाई सबैजनालाई माया छ है, सबैलाई है। यो 17को जस्तो होइन, जहाँ चाहिँ आन्दोलन हुँदा हुँदा सरकारले माथि टपक्कै हाल्यो है। यो चाहिँ हामी इलेक्टेड भएको चाहिँ 4 वर्ष हो। 4 वर्ष अगाडि इलेक्टेड भएर जनताले म्यान्डेट दिएर हामीलाई 8 जना जिताएको, त्यहाँबाट दुईजनालाई हर्स ट्रेडिङ भन्छ है, हर्स ट्रेडिङ गरेर आज 17को आन्दोलन बिगारेर हामी चौकीमा बसेको होइन, चौकीमा बस्ने पनि छैन। तर भ्रष्टाचार है, भाइ भतिजावाद है, चानाको घोटाला, रासिनको घोटाला है, टिचर नियुक्ति घोटाला, हाम्रो जमिनहरू 60 सालसम्म एउटा परिवारलाई, जय परिवर्तन, सबैलाई जय परिवर्तन। तपाईँहरूको के प्रश्न छ भने मलाई सोध्नुहोस् है। प्रश्न, नमस्ते सबै, म तपाईँहरूसँग, म सबैलाई, तर प्रश्न चाहिँ सोध्नुहोस् है। अनि साइलाबा सुभाष घिसिङज्यूले किनेको वेस्ट बेङ्गल गभर्मेन्टमा एउटा परिवारलाई है, PR Adhikari sir, this is not good. के को डिसिसन? भ्रष्टाचार कसरी भ्रष्टाचारीहरूलाई पक्रिनु पर्छ